यहाँ चाहिँ मजाले बेलको बोट रहेछ, फलेको पनि रहेछ बेल। अनि यतापट्टि चाहिँ मेवा, ठुल्ठुलो मेवा फलेको रहेछ। अनि यता भित्र चाहिँ यहाँबाट जानुपर्छ। यहाँ चाहिँ मजाले लिची, यसरी लिची चट्ट लाएर फलिरहेको छ, टन्नै फलेछ लिची चाहिँ। अस्ति हामीले यहाँ बस्ने ठाउँ चाहिँ त्यो अस्ति बनाएको। अनि चट्ट लाएर यसरी लिची झुप्पा झुप्पै यसरी फलेको छ यहाँ चाहिँ। यहाँ चाहिँ सुँगुर, ओइ त्यो अर्कै खालको चुचो गरेको छ, अनुहारै अर्कै छ, यसको चाहिँ फेरि अनुहारै अर्कै छ। लु दुईटाको अर्कै अर्कै अनुहार रहेछ। कसरी हेरेको यसले त, बाफ्रे के हो यो चाहिँ अर्कै खालको सुँगुर परेछ। यता चाहिँ गोलभेडा, मजाले गोलभेडा पाकिरहेछ। यत्रो यत्रो पाकिरहेछ मजाले। अनि यता चाहिँ मकै, मजाले मकै घारी, ल मकैको जुङ्गा, यो चाहिँ दबाई हुन्छ अरे गाई चाहिँ। अब के को यो क्यान्सरको हो कि के जन्डिसको के को दबाई हुन्छ अरे, पुरै यो चाहिँ उमालेर पानीमा खानुपर्छ अरे। अनि यता चाहिँ यहाँ चाहिँ बाख्राहरू चरिरहेछ, घाँस खाइरहेछ। ऊ त्यो परको सेतो बोका चाहिँ अहिले लिएर जानुपर्ने, माथि माथि चढेर खाइरहेछ। त्यहाँ भैँसी, यहाँ एउटा बाख्रा कराइरहेछ। यहाँ चाहिँ चल्ला यसरी छ। सानो हुँदा त यसरी बनाएर राख्ने, अनि ठुलो हुँदाखेरि चाहिँ यसरी राख्ने। त्यहाँभित्र मजाले कुखुराहरू छ है गाइस। ल यसरी जालीले छोपेर कुखुराहरू यसरी राखेको छ। ल मजाले आनन्दसँग बसिरहेछ। गर्मी छ उफ यसरी। ल यसरी कुखुराहरू मजाले बसिरहेछ। कुखुरा पाल्ने तरिका यस्तो है गाइस। कुखुरा पाल्ने सानो हुँदा चाहिँ यसरी राख्ने हो, ठुलो भइसकेपछि यसरी राख्ने हो, वरिपरि बाँडेर। ल अनि यतापट्टि चाहिँ फेरि उयो के अरे आँप छ है गाइस। यो चाहिँ आँप मजाले आँप फलिरहेछ, देख्न सक्नुहुन्छ आँप चाहिँ यसरी। यता चाहिँ बारीमा चाहिँ लिची, आँप, मेवा टन्नै ल यसरी फलिरहेछ। यो चाहिँ ढेँडो। अब यो उयो मसिनो मसिनो चाहिँ त्यो मसिनो मसिनो चाहिँ बिग्रेछ। यसरी झुप्पा झुप्पा, यहाँ चाहिँ झुप्पा झुप्पा यसरी। अनि यहाँ चाहिँ यसरी मेवा झुन्डेको छ, क्या मजाले फलेको छ मेवा पनि। ऊ त्यता पनि सबै मेवाको बोटै बोट छ। यतातिर बाख्राहरू चरिरहेछ। त्यो चाहिँ गर्मी हुन्छ भनेर दिउँसो चाहिँ बाख्रा बस्ने ठाउँ बनाएको। अनि यहाँ चाहिँ फेरि अर्को सुँगुर रहेछ। त्यहाँ यहाँ चारवटा सुँगुर हालेको रहेछ यहाँ, अस्ति भर्खर खोर बनाएको यो है। यसरी बुङ्गुर पाल्ने तरिका यस्तो, कुखुरा पाल्ने तरिका त्यस्तो, त्यस्तै छ है गाइस गाउँले जिन्दगी। अनि यतातिर चाहिँ यहाँ चाहिँ करेलाहरू उम्री पनि रहेछ। यो चाहिँ यसरी किन थुनेको भन्दाखेरि चाहिँ चिलले लगिदिन्छ भनेर यसरी थुनेको। अनि यिनीहरू चाहिँ भित्रै हुन्छ, यो जालीभित्रै हुन्छ, यो चाहिँ बाहिर, माउ चाहिँ बाहिर छ। नभए यो माउले धेरै ठाउँ यो कुदाउँछ नि यस्तो यो अब जङ्गल यो मकै घारीमा यस्तो स्यालहरू आएर लान सक्छ। यसरी बाख्रा पालन, कुखुरा पालन, भैँसी पालन। भैँसीले मजाले यहाँ घाँस खाइरहेछ। हेलो, घाँस खाएको लगाइ चाहिँ कसरी हेरिरहेछ हेर्नु ल। त्यहाँ पनि छ मजाले यहाँ चाहिँ खाँदैछ। बोका चाहिँ गतिलो खालको रहेछ। ल ल, ओहो, मजाले खाइरहेछ। ओहो, यसले हेरेको